दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल जेठ महिनाको 8 गते बिहिबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरुमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। यदि हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमाले र नेपाली काङ्ग्रेस सत्तारूढ दल बीच निकै ठुलो रस्साकसी चलेको छ। राजावादीहरूको खबर के छ त? राजावादीलाई के साँच्चीकै नेपाली काङ्ग्रेसले समर्थन गराएको हो त? यसबारे पनि विशेष रिपोर्ट छ। मनसुनजन्य विपद कार्यको तयारीमा जुट्न गृहमन्त्रीले निर्देशन दिएका छन्। गवर्नर नियुक्तिपछि गठबन्धनमा विश्वास फर्कियो कि उस्तै छ खटपटी, यसबारे विशेष रिपोर्ट। सर्वोच्च अदालतलाई गगन थापाले जवाब दिँदै के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। राष्ट्रसङ्घदेखि रासपा बालेन सम्मलाई राजसंस्था पुनर्स्थापनको आन्दोलनमा समर्थन गर्न राजावादीहरूले गरे आग्रह, यसबारे विशेष रिपोर्ट छ। पूर्व राजा र बालेन्द्र शाहबीच भेट भएको निकै ठुलो खबर छ भने काङ्ग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेइमानी गरेको एमालेको आरोप छ। ज्ञानेन्द्र शाहीले मौद्रिक नीतिको ज्ञान नभएका पौडेल राष्ट्र बैङ्क सम्हाल्न सक्दैनन् भन्दै कड्किएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 10 अर्ब भ्रष्टाचार भएको पोखरा एयरपोर्ट ट्रेलर मात्रै हो, फिल्म अब भैरवामा देखिने प्रेम आलेले बताएका छन्। भैरवामा अधिकांश कुन कुन नेता भ्रष्टाचारमा संलग्न छन् त्यसबारे विशेष रिपोर्ट छ। लेखा समितिको बैठकमा सत्ता र प्रतिपक्षका सांसदहरूको नोकझोक भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। देउबा पुत्रका विषयमा स्ट्याटस लेख्दा पक्राउ परेका सुजित केसी सर्वोच्चले रिहाई गरेको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बत्ती गयो भन्दै विदेशबाट समेत फोन गर्न थाले भन्दै ऊर्जा मन्त्रीको दुखेसो छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ऊर्जा मन्त्रीलाई नहटाए देश डुब्छ, जन आन्दोलनको अन्तिम उपाय देखिएको महावीर पुनले बताएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। संवैधानिक राजसंस्थाप्रति लचिलो नेपाली काङ्ग्रेस बनेको खुलासा भएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रतिनिधि सभाको सामाजिक मामिला समितिका सभापतिमाथि संसदको माइक प्रहार, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। शिक्षक विद्यार्थी नै यार्सा टिप्न गएपछि डोल्पाका विद्यालय धमाधम बन्द। र दर्शक महानुभावहरू, देशभरको मौसम के कस्तो छ, कहाँ कहाँ पानी पर्छ, कहाँ कहाँ देशमा मौसमले पानी बर्सातले विटण्डा मचाएको छ, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यी र यस्तै धेरै समाचारहरू छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राजसंस्था पुनर्स्थापना आन्दोलनले राष्ट्रव्यापी आकार लिँदै गर्दा सत्ता गठबन्धनमा रहेको नेपाली काङ्ग्रेसले राजसंस्थाप्रति आफ्नो असहिष्णु धारणामा लचकता देखाउन थालेपछि यति बेला सबै दलहरू झस्किएका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संवैधानिक राजसंस्थाबारे आफू नकारात्मक नरहेको र रिधेन्द्र वीरविक्रम शाह राजा बनेमा आफ्नो समर्थन रहने सन्देश राजसंस्था पुनर्स्थापना आन्दोलन समक्ष पठाएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाले लिएको संवैधानिक राजतन्त्र र नेपाली काङ्ग्रेस तथा प्रजातान्त्रिक शक्तिहरूबीचको सहकार्यले मात्र मुलुकको स्वतन्त्र हैसियत र प्रजातन्त्र सुनिश्चित गर्छ भन्ने मान्यता बोकेका नेता लोकेश ढकालले देउबाको यो प्रस्ताव आफ्नो जानकारीमा रहेको दावी गर्दै भनेका छन्। देउबाको यो सन्देश निर्मल निवाससम्म पुगेको छ। राजसंस्था पुनर्स्थापनका लागि निर्णायक आन्दोलन जेठ 15 गतेबाट हुने घोषणासँगै नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच बढ्दो तिताक्ता आन्दोलनको पक्षमा देशका 77 मध्ये झन्डै 70 जिल्लामा विभिन्न आकारमा देखिएका समर्थन र पूर्व राजा ज्ञानेन्द्र शाहको जनता र समक्षका अपिलका बीच नेपाली काङ्ग्रेसको नेतृत्व तहले राजसंस्थाबारे आफ्नो धारणामा लचकता देखाएपछि यति बेला कम्युनिस्ट धारका नेतृत्वहरू झस्किएका छन्। देउबाले यो सुझाव आफ्ना एक दूत मार्फत पठाएका थिए ढकालले भने, तर दूतको नाम भने उनले खुलाएका छैनन्। देउबाको सुझावको केही दिनपछि नै नेपाली काङ्ग्रेस सरकारका शीर्ष नेता शेखर कोइरालाले धर्मनिरपेक्षता र गणतन्त्र दुवैबारे जनमत सङ्ग्रहमा जानुपर्ने सुझाव दिएका थिए। यसैबीच 2058 असोजमा निर्धारित चुनाव नगराई प्रधानमन्त्रीका रूपमा सत्तामा निरन्तरता खोजेपछि राजा ज्ञानेन्द्रले त्यसको 2 वर्षपछि देउबालाई बर्खास्त गरेका थिए, तर फेरि पुनर्बहाली गरेपछि देउवाले गोर्खाका राजाले न्याय दिन्छन् भन्ने चर्चित अभिव्यक्ति दिएका थिए। 2061 माघ 19 गते फेरि देउवालाई बर्खास्ती गरेपछि उनी गणतन्त्रको कित्तामा उभिएका हुन्। आलुपालु नेतृत्व गर्ने शर्तमा गत सालमा केपी शर्मा ओलीको नेतृत्वमा सत्ता गठबन्धनमा प्रवेश गरेका देउवामाथि नेपालको हिन्दू राष्ट्र हैसियत पुनर्स्थापन गर्न 50% भन्दा बढी काङ्ग्रेस महाधिवेशन सदस्यहरूको लिखित माग विचाराधीन छ भने पार्टीका केही वरिष्ठ र प्रभावशाली नेताहरूसँगै सांसदहरू पनि भिपीको मेलमिलाप नीतिलाई अवलम्बन गर्न अनौपचारिक रूपमा दबाब दिँदै आएका छन्। हामी राजसंस्था पुनर्स्थापना र हाम्रा माग सबैबारे राष्ट्रिय सहमतिको क्रममै छौँ, आन्दोलन संयोजक युवराज सुवेदीले भनेका छन्। यो पछि दर्शक महानुभावहरू यति बेला गणतन्त्रवादी नेताहरू झस्किएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। बत्ती गयो भन्दै विदेशबाट समेत फोन आउन थालेको ऊर्जा मन्त्रीको गुनासो रहेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विदेशबाट फोन गरेर लोडसेडिङ भन्दै दुःख दिने काम गरेको गुनासो गरेका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा उनले विदेशबाट फोन गएर बत्ती गयो भन्दै अनावश्यक दुःख दिन थालिएको बताएका छन्। विदेशबाट फोन आउँछ, म फोन उठाउँछु, पटक पटक आएका छन्। हामी कहाँ बत्ती गयो भन्छन्, यसरी भरम फैलाउने काम भएको छ। पटक पटक एउटै नम्बरबाट फोन गर्ने, राति 12 बजे फोन गर्ने, हामीलाई लाइन गयो भन्ने गरेको छ। उनले भने नेपालको विभिन्न ठाउँमा बत्ती गएको भनेर फोन आएपछि बुझ्दा ती ठाउँहरूमा बत्ती नगएको पाइएको बताएका छन्। अवरुद्ध भएको खण्डमा यसकारण अवरुद्ध भयो भन्ने गरेका छौँ। उत्पादनका कमीले लोडसेडिङ भएको छैन। कम उत्पादन भएको समस्या समयमा आयात गरेर भए पनि आवश्यक विद्युत उपलब्ध गराउनेछौँ, ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता 10 अर्ब भ्रष्टाचार भएको पोखरा एयरपोर्टको टेलर मात्रै हो, फिल्म भैरवामा देखिने प्रेम आलेले बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सांसद प्रेमबहादुर आलेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा 10 अर्ब रुपियाँभन्दा बढी रकम भ्रष्टाचार भएको दावी गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति बैठकमा बोल्दै सांसद प्रेम आलेले विमानस्थलको प्रारम्भिक लागत 145 मिलियन अमेरिकी डलरबाट 81 216 मिलियन डलर पुर्याइएको र त्यसअन्तर्गत 71 मिलियन डलर खुल्लमखुला भ्रष्टाचार गरिएको दावी गरेका छन्। यसैबीच उनका अनुसार विमानस्थलको फ्लाइट प्रोसिजर डिजाइनको माग गर्दा 2022 नोभेम्बरसम्मको मात्र कागजात प्राप्त भएको छ, जबकि 2017 को महत्त्वपूर्ण डिजाइन हालसम्म उपलब्ध गराइएको छैन। उनले अर्थ मन्त्रालयबाट कर सम्बन्धी विवरण समेत प्राप्त नभएको गुनासो गरेका छन्। यसैबीच हामीले कागजात माग गर्दा पूरा विवरण पाइरहेका छैनौँ। सार्वजनिक लेखा समिति दिन प्रतिदिन कमजोर बन्दै गएको हो कि भन्ने आशंका पैदा भएको छ, उनले बताएका छन्। उनले सार्वजनिक खरिद ऐनको उल्लङ्घन गर्दै वार्ता मार्फत ठूलो रकम खर्च गरिएको भन्दै आपत्ति जनाएका छन्। गाउँपालिकाले विदेशी लगानीका लागि 50 लाख रुपियाँ ल्याउँदा समेत खरिद ऐन पालना गर्नुपर्छ, तर पोखरा विमानस्थलमा भने 10 अर्बभन्दा बढी रकम वार्ताबाट खर्च गरिएको छ, उनले भने। सांसद प्रेम आलेले पोखरामा भ्रष्टाचारको टेलर मात्रै देखिएको भन्दै भैरवामा फिल्म देखिने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मनसुनजन्य विपद प्रतिकार्यको तयारीमा जुट्न गृहमन्त्रीले माताहतका निकायहरूलाई निर्देशन दिएका छन्। गृहमन्त्री रमेश्वर लेखकले मनसुनजन्य विपदको प्रतिकार्यका लागि तयारी अवस्थामा रहन सशस्त्र प्रहरी बललाई निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा सञ्चालित छैठौँ समूहको गोताखोर तालिमको हिजो समापन गर्दै उनले तालिमका क्रममा सिकेका सिपको प्रयोग गरी अप्ठ्यारोमा परेका नागरिकहरूको सेवामा दत्तचित्त भएर लाग्न निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकले सङ्घ, प्रदेश र स्थानीय सरकारसँग सामान्य र सहकार्य गर्दै विपद जोखिम न्यूनीकरणमा लाग्न जरुरी रहेको बताएका छन्। यसैबीच जोखिम न्यूनीकरणका लागि स्थानीय तथा प्रदेश सरकारलाई सक्षम बनाउँदै लैजानुपर्ने आवश्यकता आउँदै उनले जोखिममा परेका नागरिकहरूको जीवधनको सुरक्षा, राहत तथा पुनर्निर्माणमा समेत सबै सुरक्षित हुनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्रलाई शेरबहादुर देउवाले समेत समर्थन गरेको अवस्थामा राष्ट्रसङ्घदेखि रासपा बालेनसम्मलाई राजसंस्था पुनर्स्थापनको आन्दोलनमा समर्थन गरिएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पनि के राजालाई समर्थन गरेका हुन्, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन पनि नभुल्नुहोला। यता भने काङ्ग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ। यो सँगै नेकपा एमाले र अब नेपाली काङ्ग्रेसको खटपट सुरु भएको छ, यसबारे पनि प्रतिक्रिया दिनुहोला।
दर्शक महानुभावहरू, अब नेपाली कांग्रेस नेकपा एमालेलाई पेलेरै जाने भएको छ। सत्ताको पेर नगरी नेकपा एमाले विरुद्ध नेपाली कांग्रेस लागेको खुलासा भएको छ। नेपाली कांग्रेसलाई गभर्नर नियुक्तिमा केपी शर्मा ओलीले लड्कालेपछि नेपाली कांग्रेसका अधिकांश नेताहरू झस्किएका छन् र शेरबहादुर देउवालाई प्रधानमन्त्री पद अब केपी शर्मा ओलीले सजिलै दिन्नन् भन्ने उनीहरूले अब आकलन गरिसकेपछि यता कांग्रेसको दबावमा पोखरा विमानस्थलको अनियमितता छानबिन गर्न अख्तियारलाई निर्देशन दिएको छ। यसमा अधिकांश नेकपा एमालेका नेताहरू संलग्न छन् भनेर हल्ला चलिरहेको अवस्थामा यस्तो भएको हो। सांसदको सार्वजनिक लेखा समितिले पोखरा विमानस्थल निर्माण सम्बन्धी प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान गर्न निर्देशन दिने निर्णय गरेको छ। बुधबारको समिति बैठकले विमानस्थल निर्माणमा अनियमितता भएको निष्कर्ष निकाल्दै छानबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिएको हो। विमानस्थल सम्बन्धी सार्वजनिक लेखा समितिको प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले प्रतिवेदन अख्तियारमा पठाउनु पर्ने बताएका थिए। विशेष गरी नेपाली कांग्रेसका सांसदहरूले उपसमितिको प्रतिवेदन जस्ताको त्यस्तै अख्तियारमा पठाउनु पर्ने र आवश्यक कारवाही अख्तियारले नै गर्नुपर्ने बताएका थिए। हामीले यो विषयमा सरकारसँग 10 पटकसम्म प्रश्न उठायो केसीले भने, तर अहिलेसम्म कुनै चिठीको जवाब आएको छैन। नीति निर्णयको तहमा को को थिए त्यो सबैको छानबिन हुनुपर्दछ। अधिकांश नेकपा एमालेका नेता हुन् त भन्ने आवाज उठेको छ। उनले प्राविधिक दृष्टिकोणबाट पनि गहिरो अध्ययन गर्नुपर्ने जोड दिँदै प्रतिवेदनलाई पूरक मतसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन आग्रह गरेका छन्। जाइकाको अध्ययनमा पहिलो फेजमा 40 मिलियन डलर र दोस्रो फेजमा 45 मिलियन डलरमा अध्ययन भएको थियो। उनले भने, तर जब सरकारसँग 145 मिलियन डलरको योजना थियो त्यसलाई 305 मिलियन भेट किन र कसरी स्वीकृत गरियो? उनले 145 मिलियन डलरको योजना अन्ततः 215 मिलियन सहमति भएकोमा स्पष्ट रूपमा भ्रष्टाचार भएको देखिएको बताए। यति महँगो ऋण नेपाली जनताको थाप्लोमा राखेर बस्न मिल्दैन। लक्ष्य अनुसार काम नभएको हो भने यो घटना घोटला हो। सांसद केसीले भने, कुनै मित्र राष्ट्र बैंक वा ठेकेदारको नाम आयो भन्दैमा चुप लाग्न नमिल्ने बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः अब नेपाली कांग्रेस नेकपा एमाले विरुद्ध खरो भएर उत्रिएको बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन राजावादीसँग भेट भएको चर्चा यति बेला चलेको छ। के भेट भएका हुन् भन्ने प्रश्न उठेको छ। श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाह देव सरकार र मेयर बालेन्द्र सिंह भेटवार्ता सम्पन्न। महाराज र बालेन शाहबीच 1 घण्टा राष्ट्रिय हितलाई केन्द्रमा राखेर संवाद भएको थियो। राष्ट्र, जनता र स्वाभिमानको सेवामा समर्पित यो भेट ऐतिहासिक बनोस्। नयाँ पुस्ता र गौरवशाली इतिहासको यो संवाद राष्ट्र पुनर्निर्माणको दिशामा एक महत्त्वपूर्ण सङ्केत बन्न सकोस्। हाल पोर्चुगलमा बसेर राजावादीको पक्षमा गतिविधि गर्दै आएका रमेश राज बास्तोलाले फेसबुकमा यस्तो लेखेका छन्। पोर्चुगलका लागि पर्यटन प्रवर्धन रहँदा उनले पूर्व राजाको प्रचारमा सरकारी लेटर हेड नै प्रयोग गरेपछि पदमुक्त भएका थिए। उनै बास्तोलाले बुधबार सामाजिक सञ्जाल फेसबुकमा पूर्व राजा र बालेन शाहबीच भेटवार्ता भएको अपुष्ट सूचना फेसबुकमा पोस्ट गरेका हुन्। उनी मात्रै होइन, सामाजिक सञ्जालमा धेरैले दुई शाहबीच भेट भएको दाबीसहितका पोस्टहरू गरिरहेका छन्। तर पूर्व राजा निकट स्रोत र बालेन निकट स्रोत दुवैले भेटवार्ता भएको विषय अस्वीकार गरेका छन्। पूर्व राजाका निजी सचिव सागर तिमल सिन्हाले आफूलाई भेटबारे थाहा नभएको बताएका छन्। यद्यपि दर्शक महानुभावहरू, अब भ्रष्टाचारलाई निमिट्यान्टै पार्न पनि काठमाडौँका मेयर बालेन्द्र शाह के राजावादीपट्टि लागेका हुन् त यो भने दर्शक महानुभावहरू हेर्न बाँकी छ। तपाईँहरूलाई के लाग्छ यसबारे प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सर्वोच्च अदालतलाई गगन कुमार थापाले जवाफ फर्काएका छन्। सार्वजनिक हितमा दिएको अभिव्यक्तिले अवहेलना हुँदैन भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक हितको पक्षमा रहेको सत्यमा आधारित अभिव्यक्तिलाई अदालतको अवहेलना मान्न नहुने बताएका छन्। महामन्त्री गगन थापाले सर्वोच्च अदालतलाई पत्र लेखेर आफ्ना अभिव्यक्ति न्यायालयको क्षेत्र अधिकारमा दखल पुर्याउन विचाराधीन मुद्दाहरूमा प्रभावित पार्ने र अवहेलना गर्ने मनसाय नभएको लेखेका छन्। अदालतको अवहेलना गरेको मुद्दामा थापाले अधिवक्ता अमृत कुमार केसी मार्फत लिखित जवाफ बुधबार पठाएका हुन्। अदालतप्रतिको जनआस्था तथा विश्वसनीयता कायम राख्ने दिशामा सबै लाग्न आवश्यक रहेको उल्लेख रहेको दावी गर्दै महामन्त्री गगन थापाले त्यसको समाधान खोज्नुपर्ने उद्देश्यले राखिएको अभिव्यक्ति अदालतको अवहेलना हुन नसक्ने बताएका छन्। यसैबीच 11 वैशाखमा थापाले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति अदालतको मानहानि भएको भन्दै अधिवक्ताहरू अनन्तराज लुइटेल, प्रतिभा उप्रेती र विशाल थापाले उनी विरुद्ध मुद्दा दर्ता गरेका थिए।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रसङ्घदेखि राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँका मेयर बालेन्द्र शाहसम्मलाई राजसंस्था पुनर्स्थापनले आन्दोलनमा समर्थन गर्न आग्रह गरेको छ। राजसंस्था पुनर्स्थापनका लागि गठित जनआन्दोलन संयोजक समितिका संयोजक नवराज सुवेदीले आन्दोलनमा सहभागिताका लागि विभिन्न राजनीतिक दल तथा व्यक्तिलाई आग्रह गरेका छन्। सुवेदीले रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसहितलाई जेठ 15 गतेदेखि गर्न लागेको आन्दोलनमा सहभागिता लागि आग्रह गरेका हुन्। सुवेदीले रासपाका कार्यवाहक सभापति डीपी अर्याललाई समेत सम्बोधन गर्दै आन्दोलनमा सहयोग गर्न आग्रह गरेका छन्। पत्र राष्ट्रिय स्वतन्त्र पार्टी कार्यालयमा दर्ता भएको छ। कार्यवाहक सभापति डीपी अर्यालले पत्रबारे पार्टीमा छलफल गर्ने जवाब दिएको राप्रपाका एक नेताले जानकारी दिए। बालेनलाई गरिएको आग्रहबारे जवाब आइ नसकेको आन्दोलन संयोजक समितिले जनाएको छ। यस्तै राजसंस्था हिन्दू धर्म सापेक्ष राष्ट्रको पक्षमा आन्दोलन चर्काउन लागेको सुवेदी नेतृत्वको संयोजन समितिले संयुक्त राष्ट्रसङ्घ सहितका अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि सहयोगका आह्वान गरेका छन्। सुवेदीले नेपाल स्थित राष्ट्रसङ्घका प्रतिनिधि, युरोपेली युनियन, सार्क, एमनेस्टी इन्टरनेसनल लगायत धेरै संख्यालाई आफ्नो आन्दोलनबारे जानकारी गराएका हुन्। आन्दोलनबारे जानकारी दिँदै उनले नेपालको सवालमा नेपाली जनताको आवाज सुन्न व्यथित र विधिहीन तरिकाबाट आएको परिवार परिवर्तनलाई मान्यता नदिन ध्यान आकर्षण पनि गराएका छन्। जेठ 15 गते हुने आन्दोलनलाई प्रभावकारी बनाउन जनआन्दोलन संयोजन समितिले जेठ 9, 10, 11 गते जागरण अभियान सञ्चालन गर्ने पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले बेइमानी गरेको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बेइमानीको संज्ञा दिएका छन्। नेकपा एमाले मुगुको प्रशिक्षणमा बोल्दै उनले नेपाली राजनीतिलाई अस्थिरतातर्फ लैजान प्रचण्डले विभिन्न बेइमानी गरेको आरोप लगाएका छन्। उनले भने नेपालको राजनीतिमा दुई ठूला शक्ति नेपाली काङ्ग्रेस र एमालेलाई 32 सिटको जादु भन्दै कहिले काङ्ग्रेसको काँधमा बन्दुक राखेर एमालेलाई ताक्ने, कहिले एमालेको काँधमा बन्दुक राखेर काङ्ग्रेसलाई ताक्दै 5 वर्ष आफै प्रधानमन्त्री बन्न खोजी नेपालको राजनीतिलाई स्थिरताभन्दा अस्थिरतातर्फ लिन खोजेर बेइमानी पनि महाबेइमानी गर्न खोजेको पछि एमाले र काङ्ग्रेसको सहमति स्थिर सरकार निर्माण भएपछि अहिले प्रचण्डजीलाई छटपटाहट भएको उनले बताएका छन्। उपमहासचिव ग्यावालीले प्रचण्डले देशलाई अस्थिरतातर्फ धकेल्न खोज्दा काङ्ग्रेस र नेकपा एमालेको सहकार्यमा सरकार गठन भएको बताएका छन्। दर्शक महानुभावहरू, गभर्नर माग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले सोझा औँलाले नदिएको भनेर नेपाली काङ्ग्रेसका अधिकांश नेताहरू यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीसँग भड्किएका छन्। अब फेरि निर्वाचन आयुक्त नियुक्त गर्ने बेलामा सरकार ढाल्न सक्ने घोषणा भित्री रूपमा भएको बुझिएको छ। दर्शक महानुभावहरू, सत्तारूढ दलबीच 1.5 महिनाको गलफती साम्य भए लगत्तै नेपाली काङ्ग्रेसले नेपाल राष्ट्र बैङ्कको गभर्नर पाएको छ। अब गभर्नर काङ्ग्रेस एमाले नेतृत्वको ध्यान निर्वाचन आयोगको प्रमुख आयुक्त कसको भागमा पर्ने भन्नेतर्फ केन्द्रित भएको छ। काङ्ग्रेसले गभर्नर लिएपछि प्रमुख आयुक्त आफ्नो दलले पाउनुपर्ने नेकपा एमालेका नेताहरूको दावी छ। तर नेपाली काङ्ग्रेसले सोझै नछोड्ने बताइएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले गत वैशाख 23मा पत्रकारहरूसँग कुराकानी गर्दै काङ्ग्रेसलाई गभर्नर दिन प्रधानमन्त्री ओली तयार रहेको बताएका थिए। त्यही सहमति अनुसार काङ्ग्रेसकोबाट डाक्टर विश्वनाथ पौडेल मंगलबार गभर्नर बनेका हुन्। उता निर्वाचन आयोग 1.5 महिनादेखि कार्यवाहकका भरमा चलिरहेको छ। आफ्नै नियुक्तका विषयमा सर्वोच्च अदालतमा मुद्दा खेपिरहेका रामप्रसाद भण्डारीले कार्यवाहक निर्वाचन आयुक्त चलिरहेको छ। दर्शक महानुभावहरू, एक प्रमुख निर्वाचन आयुक्त र 4 जना आयुक्त रहने निर्वाचन आयोगमा हाल 3 जना मात्रै पदाधिकारी कार्यरत छन्। एक प्रमुख आयुक्त र 1 जना आयुक्त पद रिक्त रहेको छ। यसअघिको केपी शर्मा ओली सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गरेर लोकसेवा, अख्तियार मानव अधिकार आयोग लगायतका सबै संवैधानिक निकायमा 52 पदाधिकारीको एकसाथ नियुक्त गरेको थियो। सोही क्रममा नियुक्त भएका रामप्रसाद भण्डारी, डाक्टर जानकी कुमारी तुलाधार र सगुन शमशेर जबराले अहिलेको निर्वाचन आयोग हाँकिरहेका छन्। आयोगको स्रोतले भन्छ, अहिलेसम्म त प्रमुख आयुक्त र एकजना आयुक्तको पद मात्र रिक्त छ। अब सर्वोच्च अदालतले 52 जनाको नियुक्ति बदर गरिदियो भने बाँकी रहेका 3 जना पदाधिकारी पनि घर जानुपर्ने हुँदा आयोग नेतृत्वविहीन हुनेछ। त्यसैले अब दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध काङ्ग्रेसले न्यु खोज्ने पक्का पक्की भएको छ। सरकारमा पहिलो पटक काङ्ग्रेसले एमालेलाई पेल्यो, तर ओलीको मोनोपोलीमा यसरी शेरबहादुर देउवा हाबी भएका थिए।